ए।
ती भएठाउँ अब जोगी भएठाउँ जोगिनी गएर बस्न मिलेन एउटै कोठा।
हजुर हजुर।
चौरा यसो पलाठी सलाठी बाह्र यहाँभित्र पाले बस्यो, यो हवन कुण्डभित्र पालोमा चाहिँ नफस्नु है।
हजुर।
मेरो यति ज्ञान यति लिन्छौ भने हो जिन्दगी बिताउन स्वास्नी एउटा चाहिन्छ। साधारणको बुझेर राशि हेरेर ग्रह हेरेर नक्षत्र हेरेर गरिन्छ।
दिन्छ भनेर भन्छ नि परिश्रम। त पूर्वजन्मको पनि पाप काट्नको लागि यो जुनीमा हामीले यो मानव जीवन पाएछौँ। हामीले अहिले पनि कर्म गऱ्यौँ भनेपछि।
कति 84 लाख जुनी फेरि आयौँ प्रभु, मान्छे भई जन्म लिआयौँ प्रभु। हल्को उकालो बाटो चिप्लो माटो बार बार चिप्लाउँछु म, नित्य चाँडै बन्द भएछ प्रभु, म कसरी पार लगाउँछौ मलाई। हल्को निचो महल प्रभुको, त्यसमा मलाई चाहिँदैन प्रभु। नित्य चाँडै बन्द भएछ, कसरी मलाई पार लाउँछौ।
नमस्कार आमा, हजुरलाई हाम्रो टिभीमा स्वागत छ।
नमस्कार छ, नमस्कार छ।
हजुरको परिचय दिनुहुन हामी हजुरलाई परिचय दिनुहुन अनुरोध गर्दछौँ।
मेरो परिचय यति लिनुहुन्छ भने त्यो तिनवटा सौतासँग कुनैका छोराछोरी थिएनन्।
हजुर।
म 13 वर्षको बिहे गरेर
हजुर।
अनि त्यो 16-17 वर्षदेखि छोरछोरी पाउँदा पाउँदै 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 गर्दाखेरि 17 सालमा पञ्चायती व्यवस्था आयो।
हजुर।
17 सालमा पञ्चायती व्यवस्था आएपछि मौजा लुट्यो।
ए।
मौजा लुट्यो कसरी? ससुरा मेरो मरिहाले, सासू मात्रै थिए।
हजुर। हजुर।
मौजा लुट्यो कसरी भनेदेखि हामी पञ्चायती व्यवस्थाको लागि वडा नम्बर, वडा नम्बर चाहियो। 17 मौजा चाहिँ के अरे फलानुको छोरो फलानु पौडेल को छोरोले चाहिँ के अरे यो चन्दा गरिराखेको छ, यो चन्दा गर्न पाउँदैन, हामीलाई वडा नम्बर चाहियो भनिकन पञ्चायतीले मुद्दा हाल्यो। पञ्चायतीले मुद्दा हालेपछि 17 सालमा मुद्दा हाल्यो। 17 साल, 18 साल, 19 सालमा प्रतिवादी जोडिए।
हजुर।
22 सालमा मुद्दा छिन्यो। लीला शर्मा बाँचिरहेको भए मौजा लुट्न मिल्ने थिएन, मौजा हर्न मिल्ने थिएन।
हजुर।
लीला शर्मा मृत्यु भएको हुनाले छोरा नातिले चन्दा गर्न पाउँदैन भनेर
हजुर।
मुद्दा फैसला भयो 22 सालमा।
ए।
मुद्दा फैसला भएपछि अनि उठाएर कुत उठाएर खान पाइएन, जग्गा जमिन थिएन, घर मात्रै माइतीले अधिकारी बाहुन, सासूको माइती अधिकारी बाहुनले एउटा घर मात्रै बनाइदिएर छ, छोरी मौजा उठाएर खाइहाल्छन् भनेर घर मात्रै एउटा माइतीले बनाइदिएर छ अधिकारी बाहुनले।
ए। ए। ए।
र त्यहाँबाट यति गरेपछि अब लोनी 22 सालमा मुद्दा छिनेपछि नक्कली पुलिस आयो कि बा सक्कली पुलिस आयो, दुईजना पुलिस आएर ल त्यो बकसपत्र कागजले भनिकन माग गर्यो।
ए।
बकसपत्र कागज बडा महारानीले दिएको बकसपत्र कागज माग गरेपछि गाह्रो माने बुढाले बाक्सा नै खोलेर ल्याएर आफै भित्र पसेर बाक्सा नै खोलेर ल्याएर मर्चो खनाएर आगो लाएर डढाइदियो बकसपत्रको कागज।
ए।
र त्यसको पछिल्लो वर्षदेखि बुढा मेरो पागल भए।
ए।
55 वर्षको बुढालाई दिएको राजालाई छोरी दिएँ भन्थे मेरो बाबुआमाले, तिनवटा सौता मुनि दिए, राजालाई छोरी दिएँ भन्थे, 55 वर्षको बुढालाई दिए।
ए। हजुर।
तर उ बेलाको परिवार नियोजनको चलन थिएन, केही थिएन। वर्षेनी 18-18 महिना छोरछोरी पाएँ, 5 भाइ छोरा पाएँ,
हजुर।
एउटा छोरी। छोरी अहिले 57 वर्ष 58 वर्ष भई मेरी छोरी, लेपाकी छोरी, उसैको नाति नातिना छ।
ए। हजुर, अनि घर छोडेर कसरी?
अनि पछि श्रीमान खसेपछि जुम्ल्या छोरा छन् राम लक्ष्मण, 8 वर्षका थिए, माइलो 10 वर्षको थियो, जेठो 12 वर्षको थियो। श्रीमान खस्दा ती नाबालक छोरछोरी हुर्काई बढाइ झापा खेलमा 7 आना जग्गा किनेर घर बनाई, चन्दा मागेर घर बनाई, घर बनाई।
हजुर। ए।
ती नाबालक सन्जेल 8 वर्षका थिए राम लक्ष्मण, अहिले 45 वर्षका भए।
कता हुनुहुन्छ छोराहरू हजुर?
4 भाइ छन्, एक भाइ गयो, 5वटा छोरामा एक भाइ गयो, 4 भाइ छन्।
अझ पनि हुनु? ए। ए। हजुरको श्रीमान अझ पनि हुनुहुन्छ कि?
शिरमा 8 वर्षका थिए राम लक्ष्मण, अहिले 45 वर्ष भए।
ए।
बाउ खस्दा 8 वर्षका थिए, अहिले 45 वर्ष भए छोराहरू।
ए, कता यहीँ हुनुहुन्छ, काठमाडौँभित्रै हुनुहुन्छ?
ड्राइभर मराहरू कहाँ छन् कहाँ छन् थाहा छैन। एउटा मरिसकेको छ राम सेक्युरिटी गार्ड, एउटा उसको वैज्ञानिक साहुको गाडी चलाउँछ, 32,000 तलब खान्छ।
ए ए ए ए
एउटा जोगी जस्तै भएर छ त्यहाँ धरमथलीदेखि माथि
ए
शिखर फेदीमा कैलानी जग्गामा घर बनाएर बसेको छ।
ए हजुरलाई फोनहरू गर्ने गर्नुहुन्छ हजुरको छोराहरूले?
गर्दैन।
अनि कति भयो हजुरहरू यो जसरी सन्यासी जीवन बिताएर जस्तै मठ मन्दिरतिर भक्त भएर बस्नु भएको?
58 सालमा जोगी भएकी राजा मरेपछि।
ए, हजुर अहिले हाल यता स्वयम्भू क्षेत्रमा हुनुहुन्छ। यसमा धेरै तपाईँले भन्नुभयो राम मन्दिर भन्नुभयो, अनि के अरे यो शिवलिङ्ग भन्नुभयो, के के भन्नुभयो। यहाँको विशेषता के हो यो स्वयम्भू क्षेत्रको? खास मान्छेहरू पर्यटकहरू यहाँ आउने कारण के?
यो अहिलेदेखिको होइन, यो स्वयम्भू यो 8 रोपनी खेत छ सुबा भगवतीनेर, त्यो लुटेर गिरस्तीले खाए, कमाउने जसले कमायो उही धनी भयो।
हजुर।
यहाँ 14 रोपनी छ जग्गा जम्मा, यहाँ 14 रोपनी जग्गा पनि लुटेर खाउँ भनेर बल गर्दै थिए। आत्मानन्द गुरु मेरो देवघाटका मेरा गुरु हुन् आत्मानन्द।
ए ए
ती गुरुले लिएपछि 1.5 करोड यहाँ खर्च गरेर यो रिमी झिमी बनाउनु भयो, यो घर बनाउनु भयो, यो सबै रिमी झिमी बनाउनु भयो मेरो गुरुले हो।
ए ए ए हजुर
अनिखेर म योभन्दा अगाडि म आएर बसेकी थिएँ।
हजुर हजुर।
त्यो घरले यहाँ तल्लोपट्टिको त्यो पुरानो घरले मलाई पुर्यो।
ए
बाटो भएर चलाक भएर थाहा पाएर म झ्यालबाट हाम फाली, म बाँचिहालेँ, मेरो झिटीहरू पुर्यो त्यहीँ।
ए हजुर।
र अनि त्यहाँबाट अब बस्ने ठाउँ भएन। एउटा बाबा जोगी छन् त्यहाँ न्यार, ती भए ठाउँ अब जोगी भए ठाउँ जोगिनी गएर बस्न मिलेन एउटै कोठा।
ए हजुर हजुर
चौरा यसो पलाठी सलाठी बारेर यहाँभित्र पाले बस्यो, यो हवन कुण्डभित्र पालेले खाट राखेर बस्यो।
हजुर हजुर
म बस्ने ठाउँ भएन।
हजुर।
चौत्र बस्नलाई त्यो बेलामा ट्यापेहरू धेरै आउने, अझ त आउँदैछ भन्ने गेट बन्द छ त ट्यापेहरू आउँदैछ, यहाँ दुःख दिँदैछ ट्यापेहरूले, मार्लान् भन्ने डर छ।
ए अनि आमा जसरी हजुर यहाँ खास मानिसहरू यता आउने गर्छन्, पूजा आराधना गर्ने गर्छन् होइन? यो सबै मन्दिर एकै ठाउँमा हुनुमा र जसरी भन्छ नि कसैले शिवलाई मान्छन् हाम्रो हिन्दू धर्ममा पनि, तपाईँले भन्नुभयो कसैले अब बुद्ध धर्मको त्यहाँ।
जोगी भन्नु नै शिव। यो आँटोको यो मन्दिर, यो देवल देवल भएको छ नि, यो त्यहाँभित्र गीता मन्दिरको जोगी पुरेको टाउको त्यो समाधि माथि, टाउको माथि समाधि राखेर यो आँटोमा राखेर यो गीता मन्दिर बनाएको।
हजुर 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 हजुर। ए
यो जोगी अखाडा सरस्वती अखाडा हो, उहिलेदेखिको, अहिलेदेखिको होइन।
ए
ए महेन्द्र वीरको पाला भन्दा नि अझ अघिल्लो राजाको पालादेखि नैको यो अखाडा हो। अघि लाल मोहर छ, अघि लाल मोहर छ, रजिस्ट्रेसन पास भएको लाल मोहर भएको जग्गा हो यो।
ए
14 रोपनी जग्गा छ यहाँ जम्मा।
ए
र यसमा पनि बढ्न नदिएर जाली गर्दैछन् कोही कोहीले, कोही कोहीले त्यसो भन्छन्, यी ट्यापेहरूले तेरो जग्गा हो यो भन्छन्।
ए
जोगीको जग्गा हो यो, खास जोगीको जग्गा।
अनि आमा जसरी तपाईँले अहिले यति धेरै वर्ष यहाँ टाइम मतलब समय बिताउनु भयो, अहिले जसरी हिन्दू धर्मलाई तपाईँले संरक्षण गर्दै अघि बढ्नु भएको छ होइन, हाम्रो नयाँ युथहरूलाई अहिले जसरी अहिले यो नयाँ जसरी चाहिँ यो जमाना विकसित भइरहेको छ, हाम्रो हिन्दू धर्मलाई बिर्सिँदै यो यसलाई संरक्षण नगरिकन युथहरू जसरी चाहिँ उनीहरू डिप्रेसनमा गइरहेछन्, उनीहरूले आफ्नो चाहिँ आफूलाई स्वयं नचिनेर अब धेरै अब डिप्रेसनमा रिसाउने, कहिले चाहिँ अब सोचे जस्तो नहुने भनेर कोही आत्महत्या गर्ने प्रवृत्ति पनि चलिरहेको छ। उनीहरूलाई तपाईँले जीवनमा भोगेका ज्ञान र सर्टकटमा भनिदिनु होला, के के गर्दा राम्रो हुन्छ, कसो गर्दा के हुन्छ भन्ने कुरा चाहिँ जानकारी दिनु होला।
त मैले भनिहालेँ नि, यो नौ इन्द्रियलाई यो हामीले छाडा गरेपछि खत्तकी पनि भयो, पातकी पनि भयो, दिदीबहिनी पनि भनेन, भाउजू बहिनी पनि भनेन, आमा पनि भनेनन्, केही भनेनन्। यो कलिले गर्दाखेरि त्यसमा हामी नजाउँ, त्यसमा हाम्रो धर्म अटल लिएर हामीले त्यो कर्म छोड्नु हुँदैन।
हजुर हजुर
हामीले किनभने हिन्दू धर्म मानेको मानिसले हामीले त्यो चाहिया नचाहिया यस्तो जानिहाल्यो, भोगिहाल्यो, छोरछोरी पाइयो, यस्तो हो भन्ने लोग्ने भनेर नि जानियो। पहिले एक नम्बरमा बिहे नै नगरिकन सुकन्या भएर राम्रोसँग ब्रह्मचारी भएको हुन सकेको भए झन् कति उत्तम हुन्थ्यो होला। तर उहिलेको सत्यको कालमा बाबुआमाले छोरी चाहिँ 11 वर्ष 9 वर्ष 11 वर्ष भयो कि छोरी केटो जस्तो सुकी होस्, अलि इमान जमानको केटो पायो कि बिहे गरेर दिइहाल्ने चलन हाम्रो पालामा।
बिहे गर्नु हजुर।
अहिले जस्तो 22 वर्ष 23 वर्ष 24 वर्ष एक दुई बिहे बिहाएर यसै गरेर लभ गरेर घारीघुरी गएर भुँडी बोकेर अस्पतालमा 10,000 पुगेछन्।
हजुर।
बिहे नगरे केटीले बच्चा फालेको 10,000 पुगेछन्।
ओहो।
नाउँ, केटीको नाउँ, बाउआमाको नाम
हजुर।
सबै खुलाएर राखेको छ यत्रो डायरीमा डाक्टरले। त्यस्तो छ हेर्नु, त्योपट्टि नचाहनु, यो आत्माले नचाहोस्।
अनि
कुनै केटाले पनि त्यो आत्मा, त्यो चाहिँ आत्मालाई, त्यो इन्द्रियलाई, त्यो लोभ मांसपिण्डको लोभमा चाहिँ नफस्नु है। मेरो यति ज्ञान यति लिन्छौ भने हो जिन्दगी बिताउन स्वास्नी एउटा चाहिन्छ। साधारणको बुझेर, राशि हेरेर, ग्रह हेरेर, नक्षत्र हेरेर, जुराएर बिहे गरेर राम्रोसँग राजी खुसी गरेर चाहिँ के अरे बिहे गरेर जिन्दगी बिताउने। स्वास्नी मरे पनि लोग्ने मरे पनि स्वास्नीले जिन्दगी बिताउनु पर्यो, लोग्नेले पनि स्वास्नी मरे पनि जिन्दगी बिताउनु पर्यो। त्यो सायद हेरेर त्यसो भए कुल पनि खुसी, पितृ खुसी, सबै खुसी हुन्छन्।
हजुर। हजुर।
त्यसो भएको हुनाले बाबु इन्द्रियलाई छर्नु हुँदैन, आत्मा र परात्मा चिन्नु।
हजुर। इन्द्र भने इन्द्रिय नै भनेको आँखा, नान, काख अनि यो जिब्रोलाई भन्न खोज्यो।
त्यो आँखाले देख्ने, यो इन्द्रियले, यो लोभी मन इन्द्रियले चाहिँ के अरे पापमा फसाउने।
हजुर। त्यसो भए त आमा सबै सन्यासी भयो भने, हजुर जस्तै भक्त भएर चाहिँ मन्दिरको मठ मन्दिरमा बस्यो भने जसरी अलि यो सांसारिक जीवनमा अरू प्रगति गर्न सकिँदैन, मानिसलाई भोकमरी लाग्छ, जीवन जिउन पनि मन लाग्छ भनेपछि सांसारिक
त्यो भगवानको खटन हो।
जीवनमा व्यस्त हुँदा हुँदा पनि अहिलेका नयाँ केटाकेटीहरू छन् नि, उनीहरूलाई खुसी हुन अनि शान्तसित आफ्नो जीवन चाहिँ टाइम स्पेन्ड गराउन।
छैन, त्यो देखेनन्, त्यो नदेखेको भएर अगाडिको भाग मात्रै देखे, तिनीहरूले पछिको भाग देखेकै छैन। त्यसो भएर कोही झुन्डेर मर्ने परिस्थिति छ, कोही बिखाएर मर्ने परिस्थिति छ, कोही मर्चुल खाएर आगोले लाएर मर्ने परिस्थिति छ। हेर्नुहोस्, तर उनीहरूको यहाँ ललाटमा लेखेको, कर्ममा लेखेको जुन जुन छ त्यही त्यही भोग्नै पर्छ।
मैले अनि अर्को कुरा के सोचेको आमा, सोधेको सुनेको पनि थिएँ, जसरी प्रत्येक परिवारहरू छ नि आफ्नो छोराछोरीलाई सानैदेखि यो आध्यात्मको ज्ञान दिन जरुरी छ भन्छन्, तर जरुरी एकदमै छ, तर हाम्रो बुवा आमाहरू जति पनि हुनुहुन्छ नि दिँदैनन्।
दिँदैनन्।
किन दिँदैनन् खास?
किन दिँदैनन्? त्यो जन्मेको दिनको साइत।
हजुर।
अहिले के छ सुन्नुहोस्, अघिको जुगमा कस्तो थियो भने वनमा जाँदा, रात साँध हिँड्दा, राति हिँड्दा भूतले तर्सिन्थ्यो, हो भूतले तर्साउँथ्यो एकदम।
हजुर हजुर हो। हजुर।
भूत लाग्यो ल, भूत लाग्यो, ठहरै भयो, रगत छाद्यो, भक्लको रगत छाद्यो, ल गयो भन्थे, भूत लाग्थ्यो।
पहिला एकदम ल। हजुर। हजुर। हजुर।
अहिले भूत प्रेत सबै मानिसको अवतारमा आएको छ, मानिसको रूपमा आएको छ जम्मै।
मान्छे ए ए
आफै जान्नु, देवता पनि मानिसमै छ, शिव पनि मानिसमै छ, विष्णु भगवान पनि मानिसमै छ, लक्ष्मी पनि आइमैमा छ, पार्वती पनि आइमैमा छ,
हजुर। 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 हजुर।
राक्षसनी बोक्सी डाङ्किनीहरू भएर चाहिँ के अरे पिचाहनी हुने पनि आइमैमा छ।
ए
त्यो जान्नु। रजस्वला भएको नबार्ने, लोग्नेलाई जुठो खुवाउने,
हजुर। हजुर।
उ त्यहाँ छ खानेकुरो खाऊ खा, लोग्नेले शान्त मनले नदिने, ती कस्ता ती डाइनी हुन्ती, पिचाहनी हुन्ती।
शान्त मनले नदिने, नदिने। अनि आमा भन्छन् नि, जसरी घर आउँदाखेरि घरमा सबै परिवार जस्तो सुकै तनाव भए पनि भोजन चाहिँ शान्त हिसाबले खानुपर्छ भन्ने सुनेको छु।
हो
तर हाम्रो उसमा चाहिँ अब जसरी अब भन्छ नि, अब सात्विक भोजन भन्छन्, राजश्री तामसिक भन्छन् होइन। अब सबै मान्छेहरू चाहिँ माछा मासुहरू धेरै खाएर खाने पनि गर्छन् अनि तनावमा पनि हुने गर्छ। के यो साँच्चै खानामा पनि फरक हुने कुरा हो र मान्छेको जीवन?
हो हो, सुन अब सुन,
हजुर।
उयो झार पनि ब्रह्मकै सृष्टि, दुबो पनि ब्रह्मकै सृष्टि, उ त्यो रुखको रुख पनि ब्रह्मकै सृष्टि, त्यो किरा फट्याङ्ग्रा नि ब्रह्मकै सृष्टि, त्यो परेवा पनि ब्रह्मकै सृष्टि, कुकुर पनि ब्रह्मकै सृष्टि, बोका खसी, बोका भैँसी, गाई गोरु जम्मै ब्रह्मकै सृष्टि। हामी पनि ब्रह्मकै सन्तान हौँ।
हजुर
ती जम्मै हाम्रा दाजुभाइ हुन्।
हजुर
हामीहरूले के गर्नु कस्तो भने हामीले फुल टिप्नु हुँदैन।
हजुर
त्यो फुल पनि ब्रह्मकै सृष्टि हो, दुबो पनि ब्रह्मकै सृष्टि हो, त्यो रुख पनि ब्रह्मकै सृष्टि हो। हामीले दुबो टिप्नु हुँदैन, हामीले त्यो फुल टिप्नु हुँदैन।
हजुर
आफ्ना बगैँचामा लागेको चिज छ भने आफूलाई तिहुन पकाउनलाई खाँचो भयो, त्यो तिहुन टिपेर ल्याएर पकाएर खानुहुन्न। हामीले अर्कासँग मागेर लौ न यहाँ बगैँचामा तिहुन छ टिपिदेऊ न भनेर खान पर्छ।
हजुर ए ए
हामीहरूले त्यो कर्म गरेको छ। हामीले भिक्षा नमागी खानु हुँदैन। हामीले 10 घर भिक्षा मागेर खानुपर्छ हामीले, होइन?
ए हजुर
10 घर हिँडेर माग्न सक्ने छैन, नभएको हुनाले, नसक्ने क्षमता भएको हुनाले हामीले यी बसिराखेका कोहीले दिन्छन्, जहाँ बसेको छ यी, अब कोहीले 10 दिन्छन्, कोहीले 20 दिन्छन्, कोहीले 50 दिन्छन्, होइन?
हजुर
कोहीले यसो एक भाग सिधा ल्याइदिन्छन्, एक भाग सिधा एक मान ल्याइदियो भने दुई छाक पुगिहाल्छ भनिहाल्यो नि।
हजुर हजुर
कसले दिएर खान्छ? भोले बाबाले दिन्छन्। कसले दिन्छ? भगवान्ले खने ओखल खान त पर्दो रहेछ। भगवान् कृष्ण भगवान्ले चाहिँ के अरे प्राण लगेर अन्नमा लगेर राखिदिएको छ। अन्न नखाए मान्छे बाँच्न सक्दो रहेछ। हेर
अनि अर्को कुरा भन्छन् नि, जसरी अब अरूले भन्छन् यदि चाहिँ मानिसले 84 जीवन लिएर फेरि यस संसारमा आउँछ भनेपछि यदि मानिसलाई छिटो छिटो 84 जीवन काटेर चाहिँ कति 84 योनि भन्छन् कि कति भन्छन् मलाई थाहा भएन त्यस सम्बन्धी जानकारी। अनि यदि चाहिँ मानिसले बाख्रा नकाटेपछि के नकाटेपछि उनीहरूले कसरी चाहिँ अर्को मान्छे फेरि मान्छे हुन पाउँछ भन्ने पनि यस्तो पनि प्रश्न गर्छन्।
त्यो भारा त्यो उनीहरूले हेर्नुहोस्, खसी बोका काटेको छ भने त्यो पनि बोकाकै जुनी हुनुपर्छ।
बहिनी त्यसरी नफाल न, त्यो फाल्नु हुँदैन त्यो बोतल त्यसरी तल।
हेर्नुहोस्, खसी बोका काटेर मैले काटेँ भनेर अहिले भन्दछन्, ती पनि बोकाको जुनी हुन्छ हुन्छ हुन्छ, उसैले त्यही बोकाले काट्छ पछि।
त्यही त। अनि अझै पनि देख्नुहुन्छ यो बलि प्रथा, अनि त्यस मन्दिरमा गएर बोकाहरू काट्छन्, त्यसरी चाहिँ त्यो चाहिँ गर्नु हुँदैन थियो भन्नु।
झुटो, सब झुटो झुटो।
किन यसरी मन्दिरमा गएर चाहिँ बोकाहरू बाख्राहरू काट्ने गर्छन् तिनीहरू?
त्यो मन इन्द्रियले लगेर खाँद्यो। भाका छ, मैले दक्षिणकालीलाई भाका राखेको थियो, अब त्यो भाकाले पिर्यो, लगेर बोको कालो बोको लगेर चढाएर आउनु पर्यो। त्यो इन्द्रिय देवीले भोग खान्छन्, देवीले भोग खाने होइन, सेसन्तरले खाने हो, सेसन्तरले खाने हो।
हो त्यही थियो।
भैरवले खान्छन्, काला भैरवहरूले खान्छन्। सद्य अनमत्त भैरवले खाँदैनन्।
ए
पशुपतिमा बोका छोडेको छ, अनमत्त भैरवलाई पूजा गरेर छोडिदिएको।
ए
भैरवले अनमत्त भैरवले पशुपति निरञ्जनलाई नभई हुँदैन, भैरवलाई पशुपति निरञ्जन भोले बाबा नभई हुँदैन, भैरवलाई भैरव भोले बाबालाई नभई हुँदैन। अनमत्त भैरवले भोग खाँदैनन्, अरू संसारी भैरवले भोग खान्छन् र साध्य देवीले भोग खाँदैन। पार्वतीले भोग खान्थे, साक्षात् पार्वतीले।
हजुर
उनको तपस गरेर तिनचोटि उनको नाम, उसको उनको मन्त्रको नामले चाहिँ के अरे जप्यो भने त कत्रो आशिष दिन्थिन् पार्वतीले भन्थिन्, कत्रो शक्ति दिन्थिन् पार्वतीले भन्थिन्। त्यस्ताले अर्काको त्यो हिंसा गर्छन्। कस्तो भन्छौ भने बाबु, यो जोगी भएर हामीले जोगिनी भएर हामी गृहिणी हो, गृहिणी गृहस्थिनी।
हजुर
किन गृहस्थिनी भन्छौ? बाबामाले पाए, बे गरे, हुर्काए, तरुनी भए, बे गरेर अर्कालाई दिए, अर्काको छोरासँग प्रेम गरेर ब्रह्म लीन थापेर 9 महिनासम्म भुँडी बोकेर बच्चा जन्माएपछि त्यो गृहिणी गृहस्थिनी जोगी हुनु हुँदैन।
हजुर
आइमै जोगी हुनु नहुने, आइमै जोगी ती बच्चा पाएर लोग्ने मारे म त जोगी हुन्छु भनेर जोगी भयो भनेदेखि ठुलो पाप छ। पहिल्यै ती रौरौ नर्कमा जान्छन्।
हजुर
जोगिनी भएर माग्छ पिन्नको लसपस गर्नु हुँदैन, प्रेमको लसपस गर्नु हुँदैन, प्रेममा फस्नु हुँदैन। यो लोग्ने मान्छेले मलाई माया गर्यो, यसले मलाई सुख दिन्छ भनेर हामी प्रेममा फस्नु हुँदैन, मायामा फस्नु हुँदैन। लोग्ने मान्छे नजिकी, लोग्ने मान्छेको नजिकी बस्नु हुँदैन। आगा छेउमा राखेको ननी पग्लिन्छ भन्ने उखान छ, हो कि मन पग्लन्छ।
हजुर
उसले लोग्ने मान्छेले एउटा कुरो गर्ला, आफूले एउटा कुरो गरिएला, गर्दा गर्दै मन पग्लेला।
त्यो मन पग्ल्यो भनेर हामीले त्यो मांस पिण्डको लसपस गऱ्यो भने रौरौ नर्कको बास, 84 लाख जुनीसम्म रौरौ नर्कको बास। ती हुर्क्यो, ती पिप र रगतको पुण्य ती बढ्यो, ती किरा बढ्यो, ती पिप खायो, ती रगत खायो। ओ किरा छिप्पेर बडो हुन्छ, बुढो भएपछि मर्छ, फेरि स्याउ स्याउ किरा हुन्छ, त्यही किराबाट किरा स्याउ स्याउ हुन्छ, फेरि हुर्क्यो बढ्यो ठुलो हुन्छ, जमानी हुन्छ, त्यही पिप रगत खायो, त्यही रौरौ नर्क 84 लाखसम्म रौरौ नर्कमा डुबेर उत्रेर अनि किरा फट्याङ्ग्राको अनि अरू किराको जन्म हुन्छ।
हजुर।
जोगिनी आफ्नो कर्म गरेर गुरुले दिएको शिक्षा अनुसार हामीले कर्म गरेर, हामीले जप गरेर, गुरुले दिएको जप गरेर हामीले कर्म गरेर बस्यौँ भनेदेखि हामी सरासर फेरि हामी जन्मिन आउनु पर्दैन पृथ्वीमा। हामी तारा भएर बस्छौँ आकाशमा। हामी सत्कर्म नछोडिकन, मायामा नफसिकन, माया मोहमा नफसिकन हामी मऱ्यौँ भने हामी ताराको जुनी हुन्छ। आकाशमा किरकिटी तारा हुन्छन्।
अनि आमा, जस्तै यति कुरा तपाईँलाई धेरै जानकारी रहेछ, यहाँ अहिले युथलाई टाइम पनि धेरै भयो होइन, जस्तै अहिलेका यो जेनेरेसनलाई, केटाकेटीहरूलाई हिन्दू धर्मको संरक्षण गर्नको लागि र साथसाथै उनीहरूलाई आफ्नो संसारी जीवन खुसी पार्नको लागि उनीहरूले गर्नुपर्ने क्रियाकलापलाई कसरी तपाईँले उनीहरूलाई आफ्नो जे ज्ञान दिन चाहनुहुन्छ
नै सकिँदैन, सकिँदैन। पहिले नै त्यो बुझ्यो, उनीहरूले कर्मैमा लिएर आएको हुन्छ, सकिँदैन।
भनेर भन्छ नि। मैले सद्गुरुका पनि प्रवचन सुन्ने गरेको छु, जस्तै पूर्वजन्ममा जुन कर्म गर्यो त्यसको प्रतिफल अहिले पाइन्छ, तर चाहिँ यो शरीर भनेको परिश्रमले नै सिर्जना गरिन्छ भनेर भन्छ नि परिश्रम।
गरिन्छ
त पूर्वजन्मको पनि पाप काट्नको लागि यो जुनीमा हामीले यो मानव जीवन पाएछौँ, हामीले अहिले पनि कर्म गऱ्यौँ भनेपछि
कति 84 लाख जुनी फेरि आयौँ प्रभु, मान्छे भई जन्म लिआयौँ प्रभु, दुखी भई जन्म लिआए हो प्रभु, खाली हात दर्शन गर्न आया हुँ प्रभु, नित्य चाँडै बन्द भएछ प्रभु, कसरी मलाई पार लगाउँछौ।
बिहान बिहान उठेर भगवान्को आराधना गर्नु पर्यो भन्न खोज्नु भएको तपाईँले अहिले जति पनि छन्।
नित्य चाँडै बन्द भएछ प्रभु, कसरी मलाई पार लगाउँछौ।
आमा, टाइम धेरै भयो, अहिलेलाई 20 मिनट भइसकेछ। अब लास्ट जाँदा जाँदै सानो छोटकरी 1 मिनट जतिको यो हिन्दू धर्मलाई संरक्षण गर्नलाई प्रत्येक परिवारमा तपाईँले आफ्ना छोराछोरीलाई कसरी चाहिँ बिहान बिहान चाहिँ अब खुसी राख्न सकिन्छ, यो ज्ञान आध्यात्म सम्बन्धी चाहिँ जानकारी दिन सक्नुहुन्छ भन्ने कुरा थोरै दुई शब्द भनिदिनु होला, अनि हामी यहाँबाट छुट्टिन्छौँ छोटकरीमा।
छोराछोरीलाई आफूले दिएको ज्ञानमा, आफूले भनेको अदिलमा छोराछोरी बसे भने ती सुध्रेर आउँछन्, तर आफूले भनेको वचनमा उनीहरूले टेट बुछर लाएनन् भने ती सुध्रिँदैनन्। तिनीहरूले आफ्नो कर्मैमा लिएर आएका हुन्, आफैले भाग ल्याएको हुन्छ उनीहरूले। किनभने भगवान्ले नै खटाएर पठाएको हुन्छ। यमराजलाई पनि जनता चाहिन्छ, यमराजलाई पनि जनता चाहिन्छ। पाप कुट कर्म गर्यो भने यमराजको जनता हुन जान पर्यो, होइन?
हजुर।
सुकर्म गर्यो भने भगवान् चाहिँ के अरेको भक्ति भएर जन्मियो भने स्वर्ग, उहाँ स्वर्ग लोक पाइन्छ। त्यसो भएको हुनाले उनीहरूले कर्ममा लेखेर आएको हुन्छ, कर्मैमा ल्याएको हुन्छ। मान्न छन् बाबुआमाले भनेको अतिमा सुबुद्धिपट्टि लाग्छन् भने ती छोरा छोरा हुन्, सुबुद्धिमा लागेनन् भने ती कुबुद्धिमा गए भने ती यमराजका जनता हुन्।
ए, तपाईँले भन्न खोज्नु भएको जस्तै बुवा आमाको सही कुरा, बुवा आमाले भन्नुभएको कुरामा लाग्नु पर्यो, उनीहरूको कुरा सुन्नु पर्यो र आफ्नो पनि आफूले गरेका कर्महरूप्रति अझ राम्रो विचार ध्यान भएर अघि बढ्नु पर्यो भन्न खोज्नु भएको होइन? हस् त आमा, यति भन्दै हामी हाम्रो टिभीबाट चाहिँ छुटिन चाहन्छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद। र तपाईँले
अब दुई तिनवटा थियो कुरा। अब त्यो ध्यान गरे कसले?
हजुर।
सौवरीले। नित्य चाँडै बन्द भएछ प्रभु, यो म कसरी चढाउँ? सोध्दै खोज्दै पाइला गर्दै आएँ प्रभु, प्रभुलाई भेटाउँछु भनेर, भगवान्लाई भेटाउँछु भनेर म सोध्दै खोज्दै आएँ प्रभु, नित्य चाँडै बन्द भएछ, म कसरी मलाई पार लाउँछौ? हल्को उकालो बाटो चिप्लो माटो बार बार चिप्लाउँछु म, नित्य चाँडै बन्द भएछ प्रभु, म कसरी पार लगाउँछौ मलाई? हल्को निचो महल प्रभुको, त्यसमा मलाई चाहिँदैन प्रभु, नित्य चाँडै बन्द भएछ, कसरी मलाई पार लाउँछौ? हेर, त्यो सौवरीले भनेको गाना हो त्यो।
हजुर हजुर। ए
सौवरीको सर्किनी हो। हेर्नुहोस्, दमाई होस्, च्यामे होस्, कामी होस्, सार्की होस्, जसै होस्, भक्ति भयो भने सरासर स्वर्ग जान्छ।
भने जान्छ।
हेर्नु,
यति भन्दै आमा हामी छुटिन चाहन्छौँ, किनभने टाइमको अवधि पनि नाङ्गिसकेको छ। दर्शकबिन, तपाईँलाई आमादेखि तपाईँ हामी जति पनि हुनुहुन्छ हेर्दै हुनुहुन्छ लाखौँ दर्शकले आमाहरूले भनेका ज्ञानहरू हामीले चाहिँ आफ्नो शिरोधर्य गरेर अघि बढ्यौँ भने जीवनमा खुसी अनि शान्ति र आउने फेरि के अरे यो जीवनलाई अझ बेटर बनाउन सक्छौँ भन्दै यहाँहरू माझबाट छुटिन चाहन्छु। हस्, धन्यवाद आमा, नमस्कार।
79 वर्ष भएँ बाबु अब।